हाम्रो यात्राको पहिलो गन्तव्य च्याक्से डाँडादेखि सुरु हुन्छ है गाइज। यो चाहिँ टसी गाउँ, हाम्रो विशाल सरको रुम। यता हामीले खाना खानलाई चाहिँ त्यो रातो घरमा टेकाराम सर। यो चाहिँ महागुरु आधारभूत विद्यालय टसी गाउँको चाहिँ। यहाँ चाहिँ हाम्रो मिलन सर र यो गाउँ चाहिँ
ल, हाम्रो सुरेश सर चाहिँ टाँसी गाउँ सङ्घसभाको अन्तिम गाउँमा आएर यो
हाम्रो भन्नु युट्युबमा राख्ने है फेरि पछि गएर जोडेर
महागुरु आबीको चाहिँ ग्राउन्डमा घुम्दै हुनुहुन्छ।
एकदमै।
यो एकदम विकट दुर्गम क्षेत्रको विद्यालय हो। त्यहाँबाट मकालुको अन्तिम गाउँ भनेर चिनिन्छ यो मकालु गाउँपालिकाको लास्ट गाउँ। यहाँबाट माथि एकदम रमाइलो छ। माथितिर चाहिँ हिमालतिर जाने।
हाम्रो आजको यात्राका लागि ब्यागहरू बोकेर जाँदैछौँ। धेरै नै वेट भइराखेको छ, यति धेरै सामानहरू हालिएको छ कि हामी चाहिँ सामानहरू टन्न बोकेर गएको छ। एक कार्टन बिस्कुट, 2 कार्टन चाउचाउ, त्यसपछि लिएर 12वटा रेडबुल, अनि 12वटा रेडबुलकै अर्को बदम जुस, त्यसपछि अनि 2टा जम्बो ड्यु, त्यसपछि लगेर अन्य थुप्रै प्रकारका 4-5 प्याकेट फुन्दाना, त्यसपछि बदाम, अनि त्यसपछि अरू पनि हामीले के छुट्यायौँ सर, हो चिउराहरू 4-6-7 प्याकेट ठुलो चिउराहरू, त्यसपछि लगेर हो रेल जुस चाहिँ 5-7वटै छ सर है, 6जनाको 7वटा होला सायद, 7वटा छ, एउटा एक्स्ट्रा। त्यसपछि लगेर अब सेन्टर फ्रुट 2 डब्बा सेन्टर फ्रुट, त्यसपछि थुप्रै आफूलाई चाहिने सामान लगेर यो माथितिर जाँदैछौँ हामी। मकालु बेस क्याम्प र शिवधाराको एकदमै स्वर्ग नै भन्ने ठाउँ छ के अरे, शिवधाराको दर्शन गरेर आउन पर्यो। फाइनल्ली हामी चाहिँ यता टसी गाउँमा खाना खाने ठाउँतिर चाहिँ पुगियो। अब खाना खाने तयारी एकदम खाना आइपुग्यो।
ल ठिक छ
ल माथिको रातो हाल्नु
हजुर।
आउँदै हुनुहुन्छ सरहरू। हेलो सरहरू है,
ल सर आउँदै हुन्छ। यो बेस क्याम्प हुँदै शिवधारा जाने टोली कालो बढ्दैछ।
फाइनल्ली धेरै टाढा आइपुग्यो चौरीहरू, अनि यता होटल एन्ड लजहरू, यता हाम्रो सरहरू। जुन ठाउँमा चाहिँ हामी बस्ने भन्ने कुरा भइरहेको थियो त्यो ठाउँमा चाहिँ मान्छेहरू हुनुहुँदो रहेनछ। टाइम पनि धेरै भएको कारणले अब हामी यहाँदेखि चाहिँ हिँड्न पर्ने देखियो। चारैतिर ढकमक्क फुलहरू फुलिरहेछ। अब चाहिँ मकालुको अन्तिम गाउँ टसी गाउँको पनि अब क्रस गरिँदैछ। यात्रा चाहिँ बेस क्याम्पसम्मको
हामी पूर्वदेखि पश्चिमसम्मको मान्छे छौँ।
हो।
हामी सेदुवाबाट है।
काँक्राको झारी चौरी। फाइनल्ली म टसी गाउँ पनि क्रस गरियो। अब कुन ठाउँ छ सर? ए सुनडाँडातिर लाग्यो गाइज। अब हो डाँडा खर्कातिर लाग्ने बेला चाहिँ भयो हामी। एकदम ठिक छ। हामी लु हामी आउँदैछौँ बिस्तारै बिस्तारै हिँड्दै, अनि उकालो छ के गर्नु।
बस्दाखेरि यताबाट हामीले त्यो शीतलको ठाउँमा मैला खान्थ्यौँ नि त।
Hello Tikaram sir, Bhabi sir, Milan sir. यो मान्छेले यहाँ फालिराखेको छ होइन, त्यही भएर पनि हुनसक्छ है।
बसिरहेको
यो चाहिँ कहाँको लागि हो? हजुर उता रमाई
ए मिले जस्तो छ।
कभर छ। एकदमै रमाइलो दृश्यहरू छ गाइज। खत्रै है। कमली पछ्यौरीले सानो अत्याधिक साह्रो गाह्रोको बावजुद हामी यहाँ डाँडा हर्का भन्ने ठाउँमा आइपुग्यौँ। हो साह्रै गाह्रो रहेछ, सिधा सिधा उकालो। राइट हौ राइट फुल फुलेर झकमक्क सरहरू आउँदै हुनुहुन्छ। सिधा उकालो छ। हाम्रो रोशन सर जाँदै हुनुहुन्छ माथि। राइट सिधै उकालो छ गाइज, के गर्नु, गाह्रो चाहिँ भयो है आज हिँड्दा चाहिँ। नलले पानीको मौसमले पनि भेट्यो। छाता साता निकालेर ओरेर हिँड्दै सरहरू, पानी आइपुग्यो। केही कठिनाइ र लामो जङ्गलको र उकालोको यात्रा सँगसँगै हामीहरू चाहिँ सङ्खुवासभाको मकालु गाउँपालिकाको देउराली भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। सरहरू बस्नु भएको छ। एकदमै एकदम कोर एरिया हो, कोर एरिया अफ नेसनल हो, नेसनल के छ पार्क ब्याङ्क। लु हेलो सरहरू, उता सेतो चिमालो। अनि अब चाहिँ केही विशेष धार्मिक स्थल।
यहाँ हाम्रो सरहरू चाहिँ विशेष रूपमा एकदम थकान मार्दै हुनुहुन्छ।
हेलो, भर्खर भर्खर पुग्यो, धेरै टाढाको यात्रादेखि।
हाम्रो यात्रा गन्तव्य धेरै टाढा छ, यहाँ चाहिँ यसो थकान मार्दै।
हामी चाहिँ यसो खाजासाना खान लाग्यो। फ्रुटी, चिउरा फ्रुटी खाएर यसो लाग्न पर्ने जस्तो देखियो।
यस्तै भन्छ नि फेरि। त्यहाँ आएकै थिएन त।
देउराली पुग्यो फाइनल्ली। हाम्रो देउरालीमा टक्क खाजा खाने प्लानिङ भइरहेछ। ओ टेकराम सर अनि है
तेल हामी खानु
देउरालीमा अब नास्ता खाने क्रम जारी छ।
देउरालीमा फुल चढाउँदै भन्थ्यो, हामी खाएर चढाउँथ्यौँ।
हामी यहाँ नास्ता गाई गोठहरू यता फुलहरू फुलिरहेछ।
उयो हो नि मुई बानी उठोको यो
यता हाम्रो Roshan sir, Dinesh sir, Bhabish sir, Tikaram sir.
Hello
Hello.
Suresh sir,
यता पुगियो। हाम्रोतिर यसलाई बिजौरी फुल भन्छ, तपाईँहरूतिर के भन्छ?
खोइ के भन्छ सर, मलाई थाहा छैन यसको त।
यसलाई चाहिँ हाम्रो बिजौरी फुल भन्छ। ल रातो तपाईँदिनु। बल्ल बल्ल आधामा आइपुग्यो अब।
कहाँ दायाँ थियो अहिले सर?
नै यो उकालोको नि
आजको चाहिँ आधा भन्नु,
आजको आधा
आजको चाहिँ आधा ठिक भन्नुभयो,
हो, आजको चाहिँ आधा यो।
आउन छिटो, आउन छिटो दुई दिनमा।
राइट, जे होस् रङ्गी चङ्गी फुलहरू फुलेर चाहिँ लास्टै राम्रो बनिरहेको होइन सर?
गजब छ नि,
जस हेर्नु न, उतातिर फुलहरू दामी फुलेको पहेँलो।
रोकिराख्ने तपाईँ पनि आउनु।
ल
तपाईँ बस्नु भयो त्यहाँ रोकेर
ठिक छ होइन?
ठिक छ सर, ठिक।
म फुल लिएर बस्छु होइन।
रङ्गी चङ्गी फुलहरूको फुलबारी चाहिँ भइरहेछ। जे भयो नि
हुर्किदियो नि यसरी।
पुरै ओह्रालै ओह्रालो गुफै गुफाको यात्रासँगै हामी लागिरहेछौँ गाइज। अब 3 पनि बज्यो, 3:30 हुनै थाल्यो। आज अब माथि ठुलो डाँडो भन्ने ठाउँतिर पुग्ने भन्ने कुरा चाहिँ भइरहेछ हाम्रो। अब पुग्ने नपुग्ने चाहिँ के कस्तो हुने हो। यात्रा चाहिँ हाम्रो जारी छ। यता जताततै सेतो गुराँस सिमालोहरू फुलिराखेको छ। राइट, दामी आइरहेछ यहाँबाट चाहिँ। राइट, ल हेलो, निकै कठिन यात्रासँगै हामी आइपुगेका छौँ। सिधा सिधा उकालो छ, गाह्रो छ। ल सर, ल त्यसो भए आज याङले कि कहाँ भन्ने ठाउँै जान पर्यो सर है।
यहाँनिर होइन, खोङमा।
खुङमा
खोङमा यहीँ आएको।
एकदम यात्रा धेरै भयो। ए कति ए लु
जाने गएर बस्ने आराम गर्ने हेर हो। नहेर्नु के
खोङमा आइसक्यो।
पुगिसकेको छ। त्यसो भए त फेरि आज खुङमै बसाइ हुने भयो। पहिलो दिनको बसाइ खुङमा हुने भयो।
खोङमा बस्नु बसाइ आज।
निलम दिदीको नम्बर छ कि छैन?
राति साचा छ, मनैभरि खलबली मच्चा छ। गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
लाउरे दाइले सलामै ठोकेर सिठी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी। लाउरे दाइले सलामै ठोकेर सिठी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो माया।
जादु हान्यो गुर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। जादु हान्यो गुर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
मासैको दाल जिम्मुले जानेको, सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी।
आज यहीँ हो सर बस्ने? ल बास बस्ने ल सर। फाइनल्ली हामी बास बस्ने ठाउँ, यहाँको नाम के अरे सर?
खोङमा खोङमा खोङमा।
कोरुमा होइन, खोङमा।
हामी खोङमा पुगेका छौँ।
जे पनि खोङमा आजको यात्रा हाम्रो यहीँ समाप्त हुन्छ। आज हामी खोङमा सोङमा मात्रै जान्छौँ र भोलि बिहान 4 बजे उठेर हिँड्ने प्लानिङ छ।
हामी याङले पुग्छौँ सर भोलि, याङले पुगिन्छ।
सर ल्याउनु हस् भन्दै गर्नु के के छ
अब हाम्रो यात्रा चाहिँ बेस क्याम्प, मकालु बेस क्याम्पसम्मको हो।
त्यो घर आउनु
तपाईँ देख्न सक्नुहुन्छ यस्तो दामी दामी फुलहरू छ नि यहाँ, हेर्दै त्यत्तिकै रमणीय ठाउँ के, आउनु नआउनु पनि आउनु लाग्ने खालको। यो भ्यू त तपाईँलाई देख्दै पनि अचम्मित लाग्ने खालको छ कि। अहिले मौसम त्यति धेरै खुलेको छैन। लगभग अहिले हामी 3500 छ, लगभग 3700 हाइटमा छौँ अहिले हामीसँग चाहिँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। हेर्नुहोस् स्वर्गै छ नि हो, स्वर्गै।
स्वर्ग स्वर्ग।
यस्तो दामी ठाउँ छ है।
ल्याउनु पर्छ कि?
त्यो मेरो ल्याऊ।
है, अँ ल्याउनु त सर।
यो चाहिँ हाम्रो टावर हो, भ्यू टावर लेखमा बनाएको।
ल्याउनेकै हो होइन। यता म पनि छु।
यहाँ टिका सर एकदम बिन्दास हुनुहुन्छ यहाँ गलेर राम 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 राम।
हामी यता दालमोट पनि खाइरहेको छ है। बाटोको अवस्था यस्तै छ, हिँडिराख्न परेको छ यो बाटो। जब हामी टसी गाउँ पुग्यौँ, टसी गाउँदेखि हिँडेको बाटो लगभग अब भोलि पर्सि पुगिन्छ बेस क्याम्प, त्यहाँसम्मको बाटो यस्तै नै हो। अब आजबाट फेरि हाम्रो यात्रा सुरु भयो यहाँदेखि।
भएको गुरु यात्रा सुरु भइसक्यो।
अब यात्रा सुरु, अब यात्रा यहाँदेखि सुरु भइसक्यो गुरु। अब आज ए हजुर सर, आज दोस्रो दिनको हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ।
बस्नुभयो।
यतातिरबाट बाटो यही हो, हिँडिरहेछौँ। टिकाराम सर कहाँ पछि हुनुभयो? पोखरीहरू, भेडा बाख्राहरू। सरजी हामी चाहिँ आइपुग्यो यता हात्ती पोखरी नि भन्दो रहेछ, ठुलो पोखरी नि भन्दो रहेछ। अनि यो सानो सानो बुट्यानहरू हिमाल हाम्रो सानोमा यार्सा गुम्बा टिप्न डोल्पा गएको फिल भइरहेछ एकदम सर।
ल, यो हात्ती पोखरी अथवा ठुलो पोखरी
सानोमा यार्सा गुम्बा टिप्न गएको चाहिँ याद आयो। हात्ती पोखरी।
बेस क्याम्पको बाटो जाँदै गर्दा ठुलो पोखरीको ठ्याक्क डाँडामा होइन, वरिपरि यस्तो डाँडाहरू छन् कि बब्बाल दामी छ। पर अब हिमाल अब देख्न थालिन्छ।
फाइनल्ली सरहरू अगाडि हुनुहुन्छ।
त्यो भेडाको माछा
यो हात्ती पोखरी भन्ने ठाउँमा आइपुग्यौँ।
तिनजना
यो हात्ती पोखरी।
हाम्रो एकदम ठुलो पोखरी, ठ्याक्कै हात्ती जस्तो बनेर रहेछ।
हेर्नु त सर, हात्ती सर
यता सुर उता खुट्टा, यो हिमालको काखमा यसरी हात्ती सुतेको जस्तो भइदिरहेछ र यसरी हामी गइरहेछौँ।
पर एउटा खुट्टा, यो खुट्टा, यो सोडो, यो ठुलो, यहाँ सोडो यस्तो ठ्याक्कै हात्ती छ। सुरेश सर भिडियो गर्ने गर्नु भने तलबाट त अब हामी हिँडेको।
हजुर सर, एकदम एकदम आउँदै हुनुहुन्छ उहाँहरू। ल नेपाल चाहिँ युरोपबाट छुटेर यता एसियामा आउँदा यस्तो यस्तो बाटोमा चाहिँ धुपहरू बाल्न पर्ने रहेछ, सबैको पहिलादेखि आएको संस्कार। हेलो सर, लास्टै राम्रो आइरहेछ।
हेलो सरहरू यहाँ पूजा गर्दै हुनुहुन्छ यो हात्ती पोखरी अथवा ठुलो पोखरीमा। राम्रो आइरहेछ। ठुलो पोखरीको निकास, यो हात्ती पोखरीको निकास यसरी जाँदो रहेछ। टक्क तल गएर इप्सा खोला बन्दो रहेछ। पहाडहरू देख्न सकिन्छ माथि, यस्तो राम्रो राम्रो पहाड।
पूजा गर्दै
ल सरहरू पूजा गर्दै हुनुहुन्छ यहाँ।
हट, लास्टै थाकियो उकालो हिँड्दा। खत्रै दामी भन्छ भिडियो लास्टमा 30-40 मिनटको राम्रो। बल्ल एउटा उकालो काटेर अब तेर्सालो लागेर ओह्रालो झर्ने क्रममा छौँ। बोल्न नि सकिन्न, दम लागिरहेको जस्तो छ, अनि रुगा लागिरहेछ, ओठहरू फाटेको छ। हट, खाजा खाने काम जारी छ, सकाइदिनु।
दामी आउँछ त उता त यार,
सिन भयो भने
यहाँ पनि दामी देखिरहेको छ।
सिन छ नि।
यो माथिको राम्रो आउँदो रहेछ।
टापु।
हामी चाहिँ ओह्रालोतिर झर्दैछौँ, एकदम यतातिर झरिरहेछौँ। हेलो सर, उकालो चाहिँ धेरै चढ्न गाह्रो, अब चिसोको कारण रुख बिरुवाहरू हुने पनि कुरै भएन। एकदम एक्स्ट्रा अर्डिनरी ठाउँ छ है यहाँ चाहिँ।
स्वर्गको एउटा टुक्रै भन्न मिल्छ। ओ यता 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 पनि हुनुहुन्छ।
यता यता दोस्रो दिनको मर्निङ यात्रा,
दोस्रो दिनको हाम्रो आज दोस्रो दिनको
हाम्रो यात्रा जारी छ। दोस्रो दिनको बिहानको यात्रा हो हाम्रो। अब उकालो खासै छैन अरे, ओह्रालो भन्दै हुनुहुन्छ। हामी हिँड्न चाहिँ बेस क्याम्प हुँदै शिवधारासम्म जाने हो। आज दोस्रो दिनसम्म चाहिँ यात्रामा कुनै प्रब्लम आएको छैन।
मजाले आइसक्यो, मजाले आयो। तपाईँ आज बेस क्याम्पबाट शिवधारा पुग्नुहुन्छ, तर 2-3 दिन चाहिँ लाग्छ है गाइज। अब हामी लास्टै तलतिर ओह्रालो रहेछ, सिधा तल खोलामै झर्न पर्ने रहेछ। त्यत्रो उकालो काटेर नि फेरि पनि एकदम तल खोलामा, फेरि अब पर्सि फर्किँदा फेरि यो उकालोमा के के पो भइसक्ने हो थाहा छैन।
भोलिको लागि उकालो
अब यो उकालोबाट सिधै तेर्सै पुगेर याङले पुगिँदो रहेछ। त्यसपछि चाहिँ बेस क्याम्प जानलाई उकालो र शिवधारा जानलाई चाहिँ त्यहाँदेखि नजिक नजिकै उकालो रहेछ। हामीहरू त्यहाँसम्मको भिडियोहरू बनाएर एक मुष्ट पोस्ट गर्ने कोसिस गर्छु। र एउटा फाइनल्ली हामीहरू चाहिँ धेरै ओह्रालो हिँडेर अब चाहिँ यहाँ दोबाटे भन्ने ठाउँमा आइपुगियो। अब क्या दामी चट्टान हौ दोबाटे। 3800 झऱ्यो नि सर। हाम्रो झर्ने क्रम चाहिँ जारी छ। दिनेश सर अगाडि हुनुहुन्छ, मिलन सर सबैजना पछाडि हुनुहुन्छ। घाम पनि याङ्लीसम्मको यात्राको लागि जाँदैछौँ।
याङ्लीतिर जाँदैछौँ।
हामी चाहिँ धेरै तल झरिसक्यौँ। अहिले त यो हो नि सर, यो रुखहरू पनि यत्रो यत्रो ठुलो भइसक्यो नि अहिले।
चाँपको रुखहरू देख्न सकिन्छ यहाँ।
मिलन सर हुनुहुन्छ।
एकछिन जुस खानुपर्ने भयो।
अब यो खाजा खाने
चिन त सबै नलाउनु है।
चिउरा पनि सबै खाइन्न होला यार, त्यो खाइन्छ खाँदैन।
चिनी कहाँ सबै लाउने हुन्छ हौ, खाइन्छ हौ चिउरा त हामी।
ठिक राम सर।
हजुर गुरु, ठिक छ ठिक छ
उता पनि फिर्काउनु, तपाईँतिर पनि।
म दिनु म गराउँछु। अब यहाँ हाम्रो चिउरा खाने नास्ता खाने आइरहेछ। उता दिनेश सर हुनुहुन्छ, एकदम खुसियाली छौँ।
भित्रतिर त साह्रो दामी आउँदो रहेछ त।
यता रातो रेड फ्रुट लास्टै राम्रो आएर।
अनि मार्ने गरी आउँदो रहेछ त यार।
यो चिनी के भयो? चिनी त
ल खाजा खाने ठाउँमा छौँ हामी।
चिनी बिग्रियो नि
यहाँ सरले चिनी लाउँदै हुन्छ। यहाँ रियल जुस नखाइ हिँड्न नसकिने भयो। टिका सर त्यहाँ पानी दिँदै हुनुहुन्छ। दिनेश सर यहाँ खाजा बनाएको हेर्दै हुनुहुन्छ होइन। अरू सरहरू उता पर आउँदै हुनुहुन्छ पर।
यता सर खाजा बनाइरहेको।
ल
खाजा खाने काम चाहिँ हाम्रो जारी छ। छाड नगर्नु सर, छाड नगर्नु।
उता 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 देखाइदिनु उता उता। हेलो।
हेलो। ल दुई सरहरू यहाँ रोशन सर भवि सर आइपुग्नु भयो। हामी चाहिँ टक्क बिहानको खाजा याङले पुग्नुभन्दा अगाडिको
खाजा खाए जस्तो गर्ने भन्ने कुरा भयो त।
ओके गरिदिनु रातो।
खाजा फर्स्ट खाजा लिँदैछौँ।
हाम्रो अरुणबाट सुरु गरेको यात्रा वरुणमा आएर नि टुङ्गिने कुरा चाहिँ केही पनि छैन र हामी निरन्तर लागिरहेछौँ। र अब स्पेस धेरै लिने भएको कारणले पुरै भिडियोहरू बनाउन चाहिँ मिल्दैन, तर पनि कहीँ कतैका दृश्यहरू चाहिँ देखाउने कोसिस गरिरहेछौँ। हिँड्ने काम हाम्रो निरन्तर जारी छ। यहाँ हाइट शिवधारा बेस क्याम्प जान कठिन चाहिँ रहेछ है। यस्तो बाटो हिँडेर जानुपर्छ। अनि तल वरुण छ, हेलो। अनि हामी यहाँ माथिबाट ढुङ्गा आउला पहिरो आउला भन्ने जस्तो पनि छ, तर पनि हामी शिवधाराको निरन्तर यात्रा गरिरहेछौँ।
भाइ है।
बाटोहरू हिँडेर लास्टमा यस्तो यस्तो बाटोहरू पनि हिँडेर जानुपर्ने रहेछ, निकै समस्या।
निकै कठिनाइको यात्रा र निकै लामो यात्रापछि हामी अब यता आइपुगेका छौँ। रङ्गीचङ्गी फुलहरू पहिले फुलेको थियो, आज अलि ओइलाएछ र अन्यत्र फुलहरू सबै मरे जस्तो छ। फाइनल्ली आइपुगेछ हो नि। ओहो, हामी चाहिँ बरन पुलमा आइपुग्यौँ। यता त्यस्तो भेटी चढाउने ठाउँ त देखिनँ। हामी चाहिँ हाम्रो यता भेटी सेटी चढाउने कार्यक्रम भइरहेछ वरुण नचढ्दै। टेकराम सरले मलाई भेटीको लागि दिइ पनि सक्नुभयो र यसलाई वरुणबाट उ गर्न पर्ने अरे। हाम्रो भेटी चढाउने कार्यक्रम हुँदैछ यतातिर। वरुण पुल नतरेसम्म नै यहाँको भेटी चढाउन पर्ने भन्ने एउटा मान्यताको कारण उहाँहरू लागिराख्नु भएको छ। ल्याउने काम जारी छ। मैले पनि एउटा भेटीको रूपमा यहाँनिर राखेँ, जे होस् हामीलाई चाहिँ रक्षा गरून्। लु सर आउनु। ल यता ठिक्क जाँदै गर्दा बाटोमा चौरी गाईहरू पनि रहेछ। चौरी गाईहरू हैट कसेर हेरिरहेछ। भाग्छ नि सर, हान्दैन यसले, आउनु आउनु, हान्दैनन्। के हान्थे यिनीहरू, आफै जङ्गलमा बस्छ नि। एकदम जारी छ, निरन्तर हिँडिराखेको छ बिहान 6 बजेदेखि र 12 बजिसक्यो। र अब एकछिनमा खाना खाने भनेको याङ्ले भन्ने ठाउँमा चाहिँ खाना खाने कुरा छ आज। हामी यता याङ्ले नजिक पुग्न थालिहाल्यौँ। याङ्ले खाना खान
भयो।
ल आउँदै हुनुहुन्छ साथीहरू, ल आइसक्नु भयो अब। ल हैट फाइनल्ली बिहान 6 बजेदेखि अहिले ठिक्क 12 बजेर 2 मिनटसम्मको हिँडाइले यो याङ्ले भन्ने ठाउँमा आइपुगियो। र अब हाम्रो याङ्ले आएर खाना खाना भन्ने कुरा पनि थियो क्यारे आज। ठिक्क एक दिन र एक दिनको बिहान 6 बजेदेखि 12 बजीसम्म हिँडेर बल्ल हामी याङ्ले आइपुग्यौँ। बाटो पनि सिकाइदिइरहेछ। फाइनली याङ्ले बजार पुगियो। फाइनल्ली अब हामी 3600 मिटरको उचाइमा फेरि पनि झरेका छौँ। अघि बिहान चाहिँ 4200 मिटरको हाइटदेखि र अब फेरि पनि उकालो लाग्दैछौँ हामीहरू। यतिको ठाउँमा चाहिँ यस्तो व्यवस्थित बनाउँछ एकदम राम्रो। लगायत हामी चाहिँ खानासाना खाएर हिँड्यौँ। अब चाहिँ लगत्तै हामी बेस क्याम्पको लागि जान पर्ने भयो। शिवधारा चाहिँ यो पारिस हामी लगभग शिवधारा चाहिँ पुगिहाल्यौँ। अनि बेस क्याम्प जानको लागि हामी चाहिँ शिवधारा पर्सि चढ्ने कुरा भइरहेछ। यो कुकुरले चाहिँ हामीलाई एकदमै बाटोहरू सिकाएर यहाँसम्म ल्याइराखेको छ।
र लगभग अब बेस क्याम्पसम्म नै हिँड्ने कुरा छ हामीसँगै। हाम्रो चाहिँ नि निरन्तर यात्रा जारी छ। रुखहरू, त्यसपछि हिँड्ने बाटोहरू, जङ्गलहरू र सँगै पारिरहेको शिवधारा।
यहाँ थिएन होइन माने यो
हेर नयाँ बनाएर रहेछ।
यो थिएन सर, अस्ति आउँदा थिएन यहाँ।
भर्खर बनाएको रहेछ नि।
तपाईँले योभन्दा माथि पहिल्यै गइसक्नु भयो।
यता चाहिँ राम्रो देखिन्छ, यता घाम लागिरहेको छ, यो लाइट पर्छ।
ओहो यार, उता जाने है। हो, यो परैसम्म निकाल्नु ल।
भिडियो हामी मजाले हेर्छौँ भिडियो।
भिडियो चाहिँ हान्नु।
भोलि यत्तिको झन् शिवधारा चढ्या बेला होला त। भोलि पनि हुन पऱ्यो नि कि भोलि पानी आउनु पऱ्यो। फाइनल्ली आइपुग्यो।
यो चाहिँ हाम्रो गाइड हो कि गाइडी, उसलाई गर्मी भएर एकदम खोलामा सुतेर हिँड्दैछ यो। आमामा देखो यस्तो दामी दामी ठाउँ छ हेर्नु त, स्वर्ग हो के स्वर्ग, साँच्चीकै स्वर्ग चाहिँ यसलाई भन्नु क्या।
दुई दिन पनि निरन्तर हिँड्ने काम चाहिँ जारी छ र अब लगत्तै दुई दिनको वासस्थानमा चाहिँ पुग्ने बेला भइरहेछ। बाटोमा यस्तो यस्तो छ अवस्था, सबैतिर बाटो चाहिँ यस्तो मात्रै रहेछ। यता नयाँ नयाँ घरहरू पनि बन्दैछन् यति अग्लो स्थानमा। यो चाहिँ मानेहरू यहाँको, यो चाहिँ घरहरू बन्दै यतातिर बाटोहरू चाहिँ यस्तो छ। यता चौरी गाईहरू पनि चरिराखेको छ। फाइनल्ली आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ र हामी आज हाम्रो बसाइ यतै हुन्छ र यहाँदेखि भोलि बिहानै बेस क्याम्पको लागि लाग्छौँ हामी चाहिँ। ल, आज हामी चाहिँ बसाइ यतैतिर हुन्छ र भोलि बिहानै यहाँदेखि बेस क्याम्पको लागि हामी लाग्छौँ। फाइनल्ली आज हामी चाहिँ यतैतिर बस्ने कुरा भयो। बिहान 6 बजेको सेरोफेरोमा आज हाम्रो चाहिँ तेस्रो दिनको यात्रा जारी छ। हामी आज चाहिँ बेस क्याम्प पुगेर फर्कने भन्ने कुरा छ। अब कतिसम्म हुन्छ हेरौँ।
सुरेश सर यहाँ अगाडि हिँड्दै हुनुहुन्छ। मकालु बेस क्याम्प नजिक नजिक पुगेका छौँ हामी। करिब 4500 मिटरको उचाइमा पुगिसकेका छौँ। दिन खुल्दैछ, बिहान 5:30 बजेको समय छ। 5:30 बजेको समय छ। यहाँ तल वरुण नदी देख्न सकिन्छ। माथि हिमालहरू खुल्न लाग्दैछ। 5:30 बेला दृश्यहरू हामी दामी देख्न सक्छौँ। यो पहाडहरू टक्कै। ल दामी छ अगाडि चाहिँ। बेस क्याम्पको नजिक नजिक पुग्न लाग्दैछ हामी।
यो हाम्रो माथि बेस क्याम्प नेरको पाटन हो, तर यहाँ पनि एर्स गुम्बाहरू चाहिँ पाउँदो रहेछ।
एकदमै यार्सा गुम्बा खोज्ने ठाउँ रहेछ, तर चिसोको कारणवश यतातिर चाहिँ यार्सा गुम्बा खोज्न आउने मान्छे अलिक कमै आउँदा रहेछन्। तलतिरै चाहिँ धेरै यार्सा गुम्बा पाउने भएकोले ठिक्क यहाँ चाहिँ यार्सा गुम्बाहरू पाउँदो रहेछ। यो चाहिँ मकालु बेस क्याम्पको सेतो पोखरी अथवा दुध पोखरीबाट आएको वरुण नदी हो।
बेस क्याम्प नजिक नजिक पुगेका छौँ। वरुण नदीको किनार सेतो पोखरी र मकालु हिमालबाट निस्केको सेतो नदी छ। दामी किनारै किनार जाँदैछ वरुण नदी। माथितिर हामी यसरी हिउँले छाएको पहाडहरू, माथि एउटा हिमाल यहाँ आमा बाबुले के भन्ने खुल्न लागेको छ। बिहानैको समय छौँ, दामी छ।
नाच्नु नाच्नु गीत बजिरहेछ, नाच्नु सर नाच्नु, गीत बजिरहेछ।
ल दामी यस। ल सेतो पोखरीबाट र मकालु हिमालबाट आएको वरुण नदीको किनार बेस क्याम्प नजिकै सरहरूको दामी, माथि हिमाल खुलिरहेछ दामी। बेस क्याम्प नजिकै पुगेका छौँ।
अब हामी यो मकालु हिमाल हल्का हावाले छेकिया छ।
फेरि सर यहाँ देख्न सकिन्छ माथि खुल्दैछ, बादल लागेको छ।
यो यता पनि मकालु हिमालको बेस छ, यो चाहिँ मकालु हिमालको बेस क्याम्प
यतापट्टि हामी हिमाल खुलिहालेको देख्न सक्छौँ है, दामी गरी खुलेको छ माथि टक्क।
एकदमै
यो तल चाहिँ नदीहरू, वरुण नदी यहाँ तल बगिरहेको छन् त्यहाँ, यहाँ दामी छ माथि।
एकदमै खुलिरहेछ। हामी रमाइलो भइरहेछ।
अब यता देख्न सक्छौँ यहाँ माथि झन् कस्तो दामी खुलेको छ कि बेस क्याम्प छेउमा। ल
हाम्रो यो अहिले चाहिँ एकदमै खुलिरहेछ। हामी चाहिँ यता वाउ क्या दामी देखिरहेछ। हामी यता यो चाहिँ मकालु हिमाल, हाम्रो मिलन सर, हामी बेस क्याम्प पुग्नै लाग्यो।
बेस क्याम्प छेउ
यो हिमाल मकालु
ल दामी आएको छ यो बेस क्याम्प टक्क।
हो नि, अहिले हाम्रो
ऊ माथि मकालु खोल्न थाल्यो अब। अनि यतापट्टिको यो छिनको हिमाल हेर्नुहोस् त, आहा क्या खतरा देख्छ भने नि।
ठ्याक्कै देखिरहेछ।
ल स्वर्गै छ नि, स्वर्गैमा पुगेको छ टक्कैसँगले, यस्तो दामी छ कि वाउ। ल मकालु हिमाल खुल्यो है, खुल्यो है माथि टक्कैसँगले।
मकालु बेस क्याम्पसम्म नै बस्ने व्यवस्थाहरू भएका घरहरू चाहिँ बन्या रहेछ। र यता साग सब्जी तरकारीहरू चाहिँ एकदमै राम्रो फलाइरहेको रहेछ। आलुहरू देख्न सकिन्छ। वाउ आलु मकालु बेस क्याम्पमा आएर 5000 मिटर उचाइमा आएर यतिसम्म गर्नु राम्रो कुरा हो।
ल सुरेश सर फाइनली यो बेस क्याम्प नजिकै यहाँ बस्ने व्यवस्था पनि रहेछ।
घरहरू यहाँ चाहिँ बस्ने भन्ने कुरा थियो हाम्रो, तर
मान्छे हुनुहुन्न रहेछ। ल माथि हिमालहरू देखिन थाल्यो है।
यहाँ चाहिँ अब बस्ने भन्ने कुरा थियो, आज तलै बस्नु भएछ। र हामी यहाँ मकालु बेस क्याम्प, यो मकालु बेस क्याम्प नजिकै आइपुगेका छौँ
सेरसोङ मकालु बेस क्याम्प नजिकै सेरसोङ भन्ने ठाउँमा आइपुग्यो। ल
सेरसोङमा। र अबको केही समयमा हामी मकालु बेस क्याम्प पुग्नेछौँ।
ट्याक्कै बेस क्याम्प पुग्दैछौँ।
हामी बेला बेलामा अपडेट गराइरहेको छौँ।
ल ठिक छ।
फाइनली गाइज हामी चाहिँ मकालु हिमालनेर पुगिहालेका छौँ। यो चाहिँ मकालु हिमाल। र अब बेस क्याम्प जानलाई त्यति साह्रो टाढा चाहिँ छैन, नजिकै छ जस्तो लागिरहेछ। यो चाहिँ हाम्रो बाटो, यस्तो रमाइलो छ। मकालु हिमाल ट्लिक्क टिल्किरहेछ घाम लागेर टक्क। मकालु हिमाल, हाम्रो दिनेश सर। मकालु हिमाल आउने गर्छ। हेलो मकालु हिमाल है गाइज, यतातिर हामी यतै छौँ। ल के गर्दैन गाइज, हामीले टाढा भयो नि प्रत्यक्ष रूपमा भिडियो हेरेर भयो भने प्रत्यक्ष रूपमा मकालु हेर्ने जस्तो गरेर भिडियो बनाइदिइरहेको छु। यो मकालु हिमाल है, हामी बेस क्याम्प लागिरहेको छौँ, मकालु बेस क्याम्प। यो पारितिरको चाहिँ पाँच पोखरी भन्ने चाहिँ यतै रहेछ। पाँच पोखरी, मकालु हिमाल। वाउ, हजुर सर।
मेरो एउटा जाँच त अहिले उग्रेको बेला अगाडि फोटो।
हैट, मकालु त अनि खत्रै रहेछ नि। हिमालहरू सेतै टिलिक्क टिल्केका। यो चाहिँ हाम्रो मकालु हिमाल। लु हामी चाहिँ यता बसेर खाजा खाने क्रम जारी छ। टिकाराम सर, भविष्य सर।
यताबाट हान्नु नि।
ल यो टक्क भिडियो भइसक्यो।
अहिले पुरै आउँछ कि
ल ओके गरिदिनु रातो।
मैसा आउँछ, तिनीहरू कुहिरा आउनु सक्छ क्या, उताबाट आउँदैछ।
जति जति नजिक जाँदै गर्छ त्यति त्यति राम्रो देखिँदै जाने यो मकालु हिमाल यति रमाइलो छ कि। मकालु हिमालको चुचुरो, मकालु हिमाल, मकालु बेस क्याम्प। र यहाँदेखि उकालो चाहिँ मकालु हिमाल आरोहण गर्ने चाहिँ र मकालुको टुप्पो आरोहण गर्ने टुप्पो चाहिँ। फाइनल्ली हामी चाहिँ मकालु बेस क्याम्प भन्ने ठाउँमा आइपुग्यो र यो सिधा माथि मकालु हिमाल छ। र यो बेस क्याम्पमा यो चाहिँ मकालु हिमालको फेदमा रहेको दुध पोखरी भन्छ यसलाई चाहिँ भन्दो रहेछ, अथवा सेतो पोखरी नै भन्दो रहेछ। टिलिक्क टिल्केको हिमालदेखि झरेको पानीले यहाँको छुट्टै किंवदन्ती छ भन्ने कुरा बुझिन्छ। अब त्यो किंवदन्ती यसो सर आउनुभयो भने सोधौँ न। ल मिलन सर, यो चाहिँ पानी चाहिँ सेतै हुनको कारण चाहिँ कस्तो होला?
मैले सुनेको चाहिँ यो दुध पोखरी चाहिँ मैले सुनेको चाहिँ शिव र पार्वती उहाँको सेनाहरू चाहिँ पहिला यता घुम्दै आउँदै गर्दाखेरि चाहिँ भोक लागेको क्षणमा पार्वतीले चाहिँ पानी मन्थन गरेर अनि चाहिँ खिर पकाउनलाई, खाना बनाउनलाई यसो मन्थन गरिदिँदाखेरि पोखरी दुध पोखरी बनेर उम्लिँदा उम्लिँदै शिव र सेनाहरूले चाहिँ पाकि नसकी सिधै खाएकोले पानी मात्रै दुध मात्रै रहेको, चामल चाहिँ नदेखिएको भन्ने चाहिँ छ भनाइ रामायणहरूमा। यति बुझ्न सकिन्छ।
त्यो भएको कारणवश यो पोखरी सेतो भयो नि। हाम्रो अब यता सेतो पोखरी अथवा दुध पोखरी पूजा गर्ने काम धुमधामले चलिरहेछ। मकालुको बेसमा रहेको यो सेतो पोखरीलाई धुमधामसँगले पूजा गर्न चाहिँ हामी लागिराखेका छौँ।
यहाँ चढाउने हो। बाटो भविष्य छैन।
छ। शिव पार्वतीले चाहिँ हामीलाई रक्षा गरून्। ल अब चाहिँ हामी मकालु बेस क्याम्प पुगेर नि फर्किसकेको अवस्था छ। अब हामी आज चाहिँ याङले भन्ने ठाउँमा गएर बस्ने र भोलि बिहान 5 बजेतिर नै शिवधारा चढेर र भोलि साँझको हिसाबमा हिँड्ने भन्ने कुरा भइरहेछ।
हामी चाहिँ अहिले चाहिँ वरुण खोला तर्ने क्रममा छौँ। हिँड्नु सर।
फोटो खिच्ने क्या एउटा
ए फोटो
बारीबाट ठिक, बारीबाट ठिक।
फोटो त उतैबाट ठिक होला सर।
गर्ने कम्पनीले हालोस्।
फाइनल्ली हाम्रो बदाम जुस कार्यक्रम भइरहेछ। ल यता यसो बदाम जुस खाने कार्यक्रम चाहिँ भइरहेको छ। अब हामी फर्किने बेला भइसक्यो। यो चाहिँ हाम्रो बदाम जुस, यो चाहिँ रियल फ्रुट। हामी चाहिँ मकालु बेस क्याम्पदेखि फर्केर आइसकेपछि यता चाहिँ नाङमालेमा
नङमालेमा हाल भविष्य चाहिँ
नाङमाले गर्न लागेको छौँ।
खाना खाने कार्यक्रम भइरहेछ र यहाँबाट हामी लगतै खाना खाए लगतै हिँड्ने कुरो भइरहेछ। र त्यसपछि भोलि बिहान
यो निकाल्नु एकचोटि अलि नजिकबाट।
चाहिँ शिवधारा चढेर लागिहाल्ने भन्ने कुरा चाहिँ छ है गाइजहरू। शुभ बिहानी। आज चाहिँ हाम्रो चौथौँ दिनको यात्रा र हामी आज शिवधाराको लागि गई हिँडिसकेका छौँ र शिवधारा पुग्ने क्रममा बाटो बाटोमा सबै कुराहरू खिचेर देखाउने प्रयास चाहिँ गर्नेछु। हामी चाहिँ यो 5 बजेतिर हिँडिसकेका छौँ। शिवधारा जाने बाटो यता पनि घरहरू बनेको रहेछ। बिजौरी फुलहरू फुलिरहेछ। ए हस्, नियाखर्का 3696 मिटर हाइटमा हामी आइसकेका छौँ। शिवधारा जाँदै गर्दा यहाँनिर चाहिँ पूजा गरेर जान पर्ने ठाउँ चाहिँ रहेछ यो चाहिँ।
पूजा गरेर होइन, एक टिम गइसक्यो।
ए निरन्तर हिँड्ने काम जारी छ हाम्रो, यसरी गइरहेको छ। बाटो चाहिँ यसरी हिँडिराख्नु परेछ, यस्तो बाटो छ शिवधाराको लागि बाटोहरू। हौ यो चाहिँ शिवधारा पानी बगिरहेको ठाउँ, यस्तो यस्तो ठाउँहरू पनि छ यतातिर। पानीहरू चाहिँ झरिरहेछ, यति रमाइलो ठाउँ छ। पानीहरू झर्ने काम जारी छ। यता पूजा गर्ने ठाउँ रहेछ यता। यो चाहिँ पानीहरू झरेर यहाँ आइरहेछ र उता चाहिँ पूजा गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ जुत्ता चप्पलहरू खोलेर राख्ने र यहाँदेखि यस्तो बाटो हिँडेर जानुपर्छ। यो यसरी रसी लगाएर माथि जाँदै हुनुहुन्छ मान्छेहरू। यदि यहाँबाट यस्तो डेन्जर छ, यसरी हिँडिराख्नुपर्छ। यसरी यस्तो छ गाइज बाटो र यसरी हिँड्न परिराखेको छ। हिँडिरहेछौँ हामी चाहिँ। हजुर ठिक छ, बिस्तारै जाऊँ न, हामी पछाडि आउँदै हुनुहुन्छ सरहरू। बा खासै गाह्रो लागेन।
अगाडि हेर्नुहोस् नि,
बाटो चाहिँ डेन्जर रहेछ यसरी। हैट अनि यो
आराम गर्नुहोस् सर, हतार नगर्नुहोस्, हतार गर्ने खालको बाटो होइन रहेछ, होइन?
ओके हजुर हजुर। ए यस्तो अप्ठ्यारो चिन्ता नगर्नु न, यो निकै अप्ठ्यारो हुने
होइन, यहाँ उक्लिनै नसक्ने छ, पाउनु न हो। हेत्तेरिका चिच्याएर मात्रै भएन नि त, मान्छे अगाडि उक्लिन सक्नु पर्यो।
हो नि। भिडियोले समस्या केही गरेको छैन क्या, उ नगरौँ न।
भिडियोले होइन कि यहाँ
यो चाहिँ छोरी माग्ने ठाउँ रहेछ है गाइज। यहाँ चाहिँ ए छोरी जन्मद्वार, यसलाई चाहिँ जन्मद्वार भन्दो रहेछ।
छोराछोरी नै माग्ने हो, जन्मद्वार क्या त्यो। यहाँ पनि त्यही हो। भगवान्ले पनि त बनाएको त दरवाजा फोटो यसकै छ।
यता नि यस्तो आइटम हुँदो रहेछ। गाइज हामी शिवधारामा आइपुगेका छौँ। अब एकछिन नुहाउने काम जारी छ। अब चिसो चिसो रहेछ शिवधारा, माथिदेखि पानी पर्दो रहेछ, माथिदेखि पानी आउँदो रहेछ।
घुमेर आइहाल्यो, किन आउने हो क्या घुमेर?
नुहाएर चाहिँ आइयो, यसरी पानीमा भिज्नुपर्ने चाहिँ रहेछ र हाल भिजेर चाहिँ आइयो। अब चाहिँ हामी पूजासुजा गरेर तलतिरतिर जानेवाला छौँ।
पुरै धुप गरेर हामी आएकै होइन, सोचेनै।
र यहाँ चाहिँ नुहाउने कार्यक्रम चाहिँ यता हुँदो रहेछ। एक ठाउँमा बस्यो भने चाहिँ पानी त्यहीँ चाहिँ आएर पुग्दो रहेछ। हामी चाहिँ यता पूजा गर्ने ठाउँतिर छौँ। पूजाको धमधामसँग पूजा सामग्रीहरू चलिराखेको छ यता। सरहरू हामीहरू पूजा गर्ने कार्यक्रमहरू चाहिँ धुमधामसँगले चलिरहेछ गाइस।
पल परेको रहेछ।
यतिको चाहिँ
पल थुन्नुपर्छ भाइ,
हेलो, यो चाहिँ शिव गुफा।
यस्तोमा चाहिँ अनि आवाज राम्रो।
हामी चाहिँ अब शिवधारा शिव गुफाबाट अब पार्वती गुफातिर लागिसकेका छौँ हामीहरू। यो चाहिँ शिव गुफा, यो चाहिँ शिव गुफा रहेछ। शिवधाराको शिव गुफा।
माथिदेखि पानी आउँदो रहेछ, पानी चाहिँ यता पर्दो रहेछ। दर्शन गर्ने मान्छेहरू। अब चाहिँ हाम्रो निरन्तर यात्रा जारी छ। अब चाहिँ यता पार्वती गुफा र गणेश भगवानको चाहिँ तिर चाहिँ जान लागिरहेछौँ हामी। एकदमै चिसो छ, हातहरू कठाङ्गिसक्यो, चिसो चाहिँ अत्याधिक छ। जाने काम चाहिँ हाम्रो निरन्तर भइरहेको छ। यो चाहिँ पार्वती गुफा जाँदै गर्दाको भिडियो। यस्तो डेन्जर हाइट, छिर्नै पो गाह्रो रहेछ हौ यता त। हाइट, हाम्रो चाहिँ निरन्तर आउने काम चाहिँ जारी छ। यस्तो छ बाटो, ल बाटोहरू चाहिँ एकदमै डेन्जर छ। इनकेस यहाँदेखि केही भइहाल्यो भने चाहिँ कहाँ हो भन्ने कुरो अत्तो पत्तो छैन। यो यहीँदेखि डोरी समात्दै चाहिँ जानुपर्ने रहेछ। ल मैले जारी छ आउने काम। यता चाहिँ गणेश भगवान रे आइरहेको छु निरन्तर। यता गणेश भगवान, गणेश भगवानलाई अँगालो हाल्ने काम पनि सकियो। अब चाहिँ हामी लगत्तै पार्वती गुफामा लाग्छौँ र पार्वती गुफादेखि त्यहाँदेखि लागेर सिधै सेदुवातिर लाग्छौँ। ठाउँ चाहिँ यस्तो ठाउँ चाहिँ रहेछ। यहाँ चाहिँ पार्वती गुफा होइन, यो चाहिँ पार्वती गुफा। यहाँ चाहिँ यसरी पार्वती गुफालाई पनि देख्न सकिँदो रहेछ यतातिर। र यता पनि हामी पार्वती गुफा चाहिँ निरन्तर हेर्ने काम चाहिँ जारी छ। र अब हामी चाहिँ पार्वती गुफापछि चाहिँ तलतिर झर्छौँ। पार्वती गुफा र यहाँ भित्र जाने क्रम चाहिँ जारी छ। भित्र चाहिँ यस्तो छ, पानी छ, यता गुफा छ हैन। हामी चाहिँ पार्वती गुफाबाट बाहिर निस्किहाल्यो र अब जाने क्रम जारी छ। फाइनल्ली शिवधाराको शिव, पार्वती र गणेशको दर्शन गरेर दर्शन कम्प्लिट सकाएर अब चाहिँ तलतिर लागियो। त्यसको मतलब अब लगत्तै खानासाना खाएर यहाँनिरदेखि सेदुवाको लागि हिँड्ने प्रोग्राम छ है। हिँड्नलाई चाहिँ एकदम डेन्जर रहेछ यो बाटो चाहिँ है। यो हजुर हजुर हो, यो चाहिँ एकदम डेन्जर रहेछ ठाउँ चाहिँ, तर पनि हिँड्ने काम जारी छ। हेलो गाइज, आज 5 दिन पछाडि बल्ल हामी चाहिँ फेरि पनि पुनः सेदुवामा पुग्दैछौँ र यात्रा चाहिँ एकदमै रमाइलो भयो। एकदम हामीले बेस क्याम्प त्यसपछि शिवधारा सबैलाई भ्रमण गरेर आइयो। यात्रा एकदमै रमाइलो भयो र आज हामी चाहिँ सेदुवा पुग्दैछौँ। Bye bye.